विश्वव्यापी रूपमा यतिखेर कोभिड-19 कोरोना भाइरसको संक्रमण बढिरहेको छ। संसारभर करिब 15 लाख मानिसहरू संक्रमित भइसकेका छन् र 85,000 जना भन्दा बढीको मृत्यु भइसकेको छ। 3,10,000 जना भन्दा बढी व्यक्ति उपचारपछि निको भइसकेका छन्। दिन प्रतिदिन फैलँदै गइरहेको कोरोना भाइरसले लगभग 2/3 विश्वलाई नै लकडाउन गर्नुपर्ने स्थितिमा पुर्याएको छ। विज्ञान र प्रविधिमा निकै नै फड्को मारेको भनिएको विश्वको अहिलेको अवस्थामा पनि यो महामारीले विज्ञानको युगलाई नै चुनौती दिइरहेको छ। औषधि पत्ता लगाउन विश्वभर खोज अनुसन्धानहरू जारी रहेका छन्, तर यसको औषधि अझै पत्ता लाग्न सकेको छैन। एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्न सक्ने यो महामारी संसारभर फैलाउन मानिसहरूकै भूमिका रहेको छ। खासगरी रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको वृद्ध वृद्धा, बालबालिका कोरोना संक्रमणको शिकार भएको तथ्याङ्कले देखाएको छ। त्यसको अर्थ युवा पुस्तामा संक्रमण नै नहुने भन्ने होइन, युवा पुस्तालाई पनि संक्रमण हुन्छ। रोग प्रतिरोधात्मक क्षमता युवामा बढी हुने हुनाले बढी जोखिम समूहमा युवाहरू नपर्ने भनेको मात्रै हो। नेपालमा पनि कोरोना संक्रमण प्रवेश गरिसकेको छ। हालसम्म 9 जना व्यक्तिमा कोभिड संक्रमण पुष्टि भइसकेको छ। ती सबैको अवस्था सामान्य रहेको छ। एकजना त निको भएर फर्किसकेको अवस्था छ भने दर्जनौ आइसोलेसनमा बसेका छन्। हजारौंलाई क्वारेन्टाइनमा राखिएको सरकारले जनाएको छ। यद्यपि छिमेकी मुलुक चीनबाट सुरु भएको कोरोना भाइरस विश्वभर महामारीको रूपमा फैलदासम्म नेपालमा यसले क्षति पुर्याउन सकेको छैन। छिमेकी भारतमा समेत हजारौंको संख्यामा संक्रमित छन्, तर नेपालमा यसको असर त्यति परेको छैन। हुन त असर नपरोस् भनेर सरकारले एकजना संक्रमित देखिन बित्तिकै अन्तर्राष्ट्रिय उडान बन्द गर्यो। मुलुक लकडाउन गरिएको पनि 2 हप्ता पुग्यो, अझै 1 हप्ता बाँकी नै छ। यसले नेपालमा संक्रमित हुनबाट जोगाएको छ। विदेशबाट आएकाहरूलाई निगरानी गर्न सकियो भने नेपालमा यसको नियन्त्रण गर्न पनि सकिने अवस्था छ। प्रधानमन्त्री ओलीले समेत सामाजिक दूरी कायम गरेर लकडाउनको पूर्ण पालना गरेर छिमेकी मुलुक भारत लगायत विदेशबाट आउनेहरूले क्वारेन्टाइनमा अनिवार्य बसे अथवा स्वास्थ्य संस्थामा गए कोरोना संक्रमण नफैलिने बताउनु भएको छ। यद्यपि आगामी 2 हप्ता मुलुकको लागि चुनौतीपूर्ण रहेको प्रधानमन्त्री ओलीको भनाइ छ।
आउने 2 साता सायद हाम्रा लागि थप चुनौतीपूर्ण हुन सक्छ। यो अवधि कोरोनाको लक्षण प्रकट हुने अवधि मात्रै होइन, समुदायमा फैलिने उच्च जोखिमको अवधि पनि हो। त्यसैले महामारीको संक्रमण फैलिन नदिन हाम्रा सारा प्रयास केन्द्रित गरिनेछ। यसै हप्ताबाट प्रयोगमा ल्याइएको ऱ्यापिड डिटेक्सन टेस्ट किटले समुदायमा संक्रमणको स्थिति पहिचान गर्न सघाउने विश्वास गरेका छौँ।
नेपालमा संक्रमण फैलिने हो कि भन्ने मनोवैज्ञानिक त्रास व्याप्त छ, तर संक्रमण बाहिरबाट आएकोमा एकजनालाई मात्रै नेपालमा भएकोलाई सरेर महामारी दोस्रो चरणमा प्रवेश गरेको सरकारले बताएको छ। यद्यपि नेपालमा पहिलेदेखि नै ध्यान पुर्याएको भए अहिलेको संख्यामा पनि कोरोना संक्रमण नदेखिने अवस्था हुन सक्ने विज्ञहरूको भनाइ छ। किनभने अन्तर्राष्ट्रिय उडान बन्द गर्नु, लकडाउन गर्नु र विश्व स्वास्थ्य सङ्गठनले दिएको गाइडलाइनलाई पूर्ण पालना गर्नाले नेपालमा संक्रमण बढ्न सकेको छैन। त्यसैगरी नेपालमा युवा जनसङ्ख्या बढी हुनु र कोभिड-19 का लागि मुख्य जोखिम समूहको जनसङ्ख्या कम हुनाले संक्रमण नदेखिएको हुन सक्ने भनाइहरू पनि छन्।
एउटा हाम्रो देशको उमेरलाई हेर्छु, यो हाम्रो देश अलिक तरुण उमेरको छ, औसत आयु अरू देशहरूभन्दा धेरै कम छ विकसित देशमा, र नेपालमा मात्रै लागु हुँदैन, विकासोन्मुख देशहरूमा चाहिँ धेरै जसो औसत आयु कमै हुन्छ, युवा जनसङ्ख्या बढी हुन्छ। र तपाईँहरूलाई थाहा नै छ, युवा जनसङ्ख्या अथवा 60 वर्षभन्दा कमका मानिसमा यसको सङ्क्रमण खास थाहा नहुन पनि सक्छ, सङ्क्रमणको लक्षणविहीन सङ्क्रमण पनि हुनसक्छ अथवा लक्षण एकदमै कम देखिने सङ्क्रमण पनि हुनसक्छ। र हाम्रो देशमा 65 वर्ष काटेका जनसङ्ख्या 4% भन्दा कम हुन्छ र हाम्रो औसत आयु हेर्ने हो भने पनि करिब 62-65 को हो हाम्रो समग्रमा कुरा गर्दा। र यो सङ्क्रमणले 65 भन्दा बढीलाई बढी सङ्क्रमण गर्ने हुनाले त्यो सङ्क्रमण गर्ने उमेर नै भएका जनसङ्ख्या नै हाम्रोमा कम छ भन्ने एउटा सोचाइ छ। त्यसले गर्दा त्यो पनि हो कि भन्ने शङ्का चाहिँ छ।
हुन त नेपालमा ठूला महामारीहरू पछिल्लो समय देखा परेका छैनन् र यो महामारीमा पनि नेपालमा क्षति नहुने कुरामा विज्ञहरू विश्वस्त देखिन्छन्। विदेशमा लाखौंको संख्यामा देखिनु, त्यसमाथि पनि हावासरी संसारभर फैलिरहेको अवस्थामा नेपालमा नदेखिनुले सकारात्मक सन्देश दिएको छ। महामारीको अवस्था आएमा त्यसको रोकथामको निम्ति सरकारले चाल्नुपर्ने कदमबारे सरकारलाई पूर्व तयारी गर्ने समय पनि दिएको छ।
महामारी भोलि नआउला भन्न सकिन्न, तर आज हालसालै महामारीको रूप नदेखिनु नेपालीको रोग प्रतिरोधात्मक क्षमता अथवा अन्य विविध कारण हुन सक्ने बताउनुहुन्छ डाक्टर समीर मणि दीक्षित।
परीक्षण नभए पनि सङ्क्रमितको सङ्ख्या बढ्नुपर्ने हो। अलि कडै लक्षणसहितको जुन उमेर जोखिम उमेरका छन्, जोखिम वर्गका हुनुहुन्छ उहाँहरू, उहाँ अस्पताल धाउनु पर्ने हो अथवा मृत्युदर बढ्नुपर्ने हो यो अवस्थामा। त्यो सबै नदेखेको हिसाबले चाहिँ हामी प्रश्न चिन्ह चाहिँ सोध्ने बेला चाहिँ भएको छ। अब हुनसक्छ अब आउँदा दिनहरूमा अझ थाहा होला यसको बारेमा, तर अब अहिले नै विचार गरौँ न, हामीले लकडाउन गरेकै 2 हप्ता त काटिसक्यो र यो सङ्क्रमणको मुख्य समय भनेकै दुई हप्ता हो। यदि विदेशबाट आउनुभएको नेपालीहरूले पनि सङ्क्रमण ल्याउनु भएको थियो अथवा बोर्डरबाट आउनुभएहरूले पनि सङ्क्रमण लिएर आउनु भएको थियो भने यो 2 हप्तामा अझ बढी केस देखिनु पर्ने हो कि। म त टेस्टिङमा मैले भने परीक्षणको कुरा गरेको छैन, समग्रमा बिरामी हुनेको सङ्ख्या बढ्नुपर्ने हो कि। त्यो नबढाए हुनाले अब दुईवटा कुरा हुन्छ कि अझ आउन बाँकी नै छ, त्यो बिरामी सङ्ख्या अझ देखिन बाँकी नै छ, अथवा कुनै कारण छ जसले गर्दा चाहिँ नि यो उमेरको कारण हुनसक्छ, अरू कुनै प्रतिरोधात्मक शक्ति कुनै कारणबाट बढेको हिसाबले यही केही कारणले चाहिँ नि यो नदेखिया हो कि भन्ने हामी सोच्न चाहिँ बाध्य चाहिँ भएका छौँ।
लकडाउनले संक्रमण एक ठाउँबाट अर्को ठाउँमा पुर्याउन रोकेकोले लकडाउनलाई सकारात्मक रूपमा लिनुपर्ने डाक्टर दीक्षितको भनाइ छ।
यो लकडाउनले एकदम राम्रो कुरा के गरिरहेको छ भन्दाखेरि हुन सक्थ्यो त्यो सङ्क्रमण अब समाजमा आइसकेको अवस्थामा चाहिँ त्यसले अझ जोखिम समूहलाई हिर्काएर त्यहाँ मृत्युहरू बढाउने, अझ बढी सङ्क्रमण बढाउने सम्भावनालाई चाहिँ यो लकडाउनले रोकेको छ अहिले हालको लागि। र मैले अहिले भनिहालेँ अल्पविराम हो, यसलाई लकडाउनलाई दिएको गरेको गरेको गर्न सकिँदैन हेर्नुहोस्, तर अहिलेको लागि चाहिँ हामी नागरिकले जुन बखतसम्म लकडाउनलाई चाहिँ राज्यले घोषणा गरेको छ त्यसलाई हामीले एकदम हुबहु पालना गरिदिउँ र बिना स्थिति काममा या एकदम इमर्जेन्सी नभएसम्म अथवा खाद्य वस्तु किन्नलाई, औषधि किन्नलाई जानु नपरेसम्म, अत्यावश्यक सेवा नभएसम्म सकेसम्म ननिक्लिनु होला। अहिले केही समयलाई हामीले यसलाई होल्डमा बस्यो र लकडाउनलाई मानिदियौँ भने यसले भयावह स्थिति नल्याउन सक्छ।
नेपाल महामारीको दोस्रो चरणमा प्रवेश गरेको भए पनि संख्याको हिसाबले हामी थोरै संक्रमण दरमा छौँ, जुन नियन्त्रण गर्न सकिन्छ र खुल्ला सिमानाका कारण जोखिममा पनि उत्तिकै छौँ। हामीले रोग फैलिन नदिन नियन्त्रण गर्न सक्छौँ। यसको निम्ति सरकारले चालेका कदममा सबैको सहकार्य जरुरी छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।